च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई आज हामी घूम जोरबङ्गलो पीपल्स अर्गनाइजेसनका टोलीद्वारा एउटै विषय लिएर हामी प्रेस विज्ञप्ति गर्न लागिरहेका छौँ। र तपाईँलाई भन्न चाहँदा आज हामीले श्रीमान राज्यसभा सांसद श्रीमान हर्षवर्धनज्यूले सोसियल मिडियामा दिइरहनु भएको छ, 15 र 16 नोभेम्बर, 15 र 16 नोभेम्बरमा चाहिँ एउटा नरेन्द्र मोदीज्यूको रोजगार मेलाको आयोजना भइरहेको छ। त्यो ठाउँ चाहिँ हो सलेसियन कलेज सिलगढी डन बस्को स्कुल वार्ड नम्बर 42 मा 15 र 16 तारिकको दिन मतलब 70वटा कम्पनीले 7000 जस्तै हामी यहाँ अहिले हाम्रोमा रोजगार छैन, पढेर पनि नानी केटाकेटीको रोजगारै छैन, कति घरमा पढेर बसिरहेको छ, केही रोजगार छैन। यसर्थ उहाँले यो पहल गर्नुभएको दार्जिलिङ वेलफेयर सोसाइटी जो छन् दार्जिलिङमा, उहाँको प्रेसिडेन्ट पनि हुनुहुन्छ हर्षवर्धनज्यू। र त्यस दार्जिलिङ वेलफेयर सोसाइटीको वेबसाइटमा चाहिँ जो इच्छुक क्यान्डिडेटहरूले चाहिँ यो 31 तारिक लास्ट अगस्त 31 तारिक अक्टोबरसम्म चाहिँ अनलाइन उहाँहरूले चाहिँ एउटा फर्म फिलअप गर्नुपऱ्यो। फर्म फिलअप गरेर चाहिँ त्यो फर्म चाहिँ फेरि तपाईँहरूलाई एउटा कलिङ आउँछ, जसलाई कलिङ आउँछ त्यो बेला चाहिँ तपाईँहरू चाहिँ 15 र 16 नोभेम्बरको दिन चाहिँ सलेसियन कलेज सिलगढी डन बस्को वार्ड नम्बर 42 मा चाहिँ गएर तपाईँको एउटा इन्टरभ्यू हुन्छ। इन्टरभ्यू भएर तपाईँहरूको यदि तपाईँहरू छान्यो भने, तपाईँहरू छनौट भयो भने तीको ती then and then तीको ती तपाईँहरूलाई एपोइन्टमेन्ट लेटर पनि दिइहाल्छ। यो रोजगार मेला दार्जिलिङ वेलफेयर सोसाइटीले 2023मा दार्जिलिङमा पनि गरेको थियो। त्यस बेला धेरै 300 भन्दा बेसी हाम्रा यहाँका युवा युवतीहरूले एउटा कम्पनीमा पनि नोकरी पाए। जस्तो त्यो नोकरी भनेपछि कम्पनीमा छ, हस्पिटलतिर भयो, ब्याङ्किङतिर भयो, धेरै जीवन बिमातिर भयो, धेरै धेरै टुरिज्मतिर भयो, सबैमा तपाईँहरूले त्यसमा काम गर्नु सक्नुहुनेछ। र यसले गर्दा चाहिँ आज हामी घूम जोरबङ्गलो पिपल्स अर्गनाइजेसनद्वारा यसरी दार्जिलिङ सोसियल वेलफेयर ले जुन चाहिँ ले गर्नुभएको, सोसाइटीले गर्नुभएको कामको सराहनीय कामको हामीले यो मिडिया मार्फत पनि हामीले यो सबै आम जनतालाई यो जनाइरहेको छौँ। र विशेष गरेर अहिले नवनिर्वाचित सांसद, राज्यसभाका सांसद श्रीमान हर्षवर्धनज्यूको यो पहललाई पनि उहाँ एउटा प्रेसिडेन्ट पनि हुनुहुन्छ, यहाँ दार्जिलिङकै उहाँ बासिन्दा हुनुहुन्छ। यसर्थ उहाँको यो पहललाई हामीले सराहनीय काम जसले गर्नुहुन्छ त्यसको हामी घूम जोरबङ्गलो पिपल्स अर्गनाइजेसनद्वारा एकदमै उहाँको यो प्रशंसा गर्छौँ। र यो प्रशंसा गरेको साथसाथै हाम्रा उपसभापतिज्यूले त्यही पनि यसमा विशेष गरेर उहाँलाई यस विषयमा अलिकति धेरै जानकार छ, यो के हो कसो हो, उहाँ धेरै ठाउँमा मिटिङहरू पनि बसिसक्नु भएको छ। उहाँले यस विषयमा अलिकति जनाइदिनुहोस् भनी यहाँबाट म निवेदन टक्राइरहेको छु।
नमस्कार, धन्यवाद हाम्रो अध्यक्षज्यू, हाम्रो दार्जिलिङ वेलफेयर सरी घूम जोरबङ्गलो पिपल्स अर्गनाइजेसनको अध्यक्षज्यूले मलाई यो दुई चार शब्द भन्नु दिएकोमा म यस विषयमा उहाँलाई धन्यवाद जनाउन चाहन्छु। र खास कुरो के छ भने आज हाम्रो युवाहरू युवतीहरू कति पढेलेखा छ, पढालेखा छन्, तर उहाँले अहिलेसम्म कोही जबको अपर्च्युनिटी अहिलेसम्म न सरकारले दिएको छ न कसैले दिएको छ यसमा। र यहाँ हाम्रो दार्जिलिङ वेलफेयर सोसाइटीको प्रेसिडेन्ट श्रीमान हर्षबर्धन श्रृंगलाज्यूले यो जबको अपर्च्युनिटी उहाँले लिएर आउनुभएछ यसको लागि। र 70वटा कम्पनी छ यसको लागि, टप कम्पनी यसमा छ तपाईँको टुरिज्म सेक्टरमा छ, तपाईँको ब्याङ्किङ सेक्टरमा छ, नर्सिङ सेक्टरमा छ, एलआइसीमा छ तपाईँको, यसमा थुप्रै कम्पनीहरू यसमा उहाँले लिएर आउनुभएको छ। यसको लागि चाहिँ तपाईँहरूले अनलाइन एप्लाई गर्नुपर्छ। तपाईँहरूले अनलाइनमा के छ भने www.dws www.dws मा जानुभयो भने त्यसमा तपाईँले सबै भेट्नुहुन्छ त्यसमा। र तपाईँले साइबरमा पनि गएर जसको घरमा कम्प्युटर छैन त्यसमा साइबर गर्नु सक्नुहुन्छ साइबरमा। त्यहाँबाट तपाईँले फर्म एप्लाई गरेर फर्म एप्लाई चाहिँ तपाईँ 31 तारिकभन्दा पहिल्यै तपाईँहरूले यो बुझाउनुपर्छ तपाईँले। र त्यो कम्पनीमा जहाँ जहाँ हुन्छ त्यो सबै तपाईँले डिटेल्स पाउनुहुन्छ त्यो अनलाइनमा, त्यो www.dws मा त्यसमा कम्प्लिट डिटेल्स भेट्नुहुन्छ। त्यसमा तपाईँले जानुहोस्, त्यसमा तपाईँले सबै त्यसमा देखेको हुन्छ। त्यसमा अनलाइनमा तपाईँले फर्म भरेर तपाईँले एप्लाई गरिहाल्नुहोस्। तपाईँले छिटोभन्दा छिटो तपाईँले गर्नुहोस्। र यो पोस्टर पनि छ तपाईँको यहाँनिर, यहाँ हेर्नुहोस् है, यो पोस्टर पनि छ। यो पोस्टर पनि टाल्दैछु म आज।
घुममा क्युआर कोड छ, तपाईँको क्युआर कोडमा पनि गर्नु सक्नुहुन्छ तपाईँले क्युआर कोडमा।
क्युआर कोड पनि छ।
यहाँनिर यो चाहिँ तपाईँको हाम्रो DWS दार्जिलिङ वेलफेयर सोसाइटीको अध्यक्षज्यू श्रीमान हर्षबर्धन श्रृंगला, जो अहिलेको सांसद पनि हुनुहुन्छ उहाँको राज्यसभाको, उहाँको पहलमा भएको। यो चाहिँ हुन्छ तपाईँको 15 तारिक र 16 तारिक नोभेम्बरमा तल सालुगढामा सलेसियन कलेजमा डन बस्को स्कुलको छेउमा तपाईँको त्यो सलेसियन स्कुल कलेज छ, त्यहाँनिर हुन्छ।
डन बस्को
तपाईँहरू 15 तारिक 16 तारिकमा त्यहाँ जानुहोस्, त्यहाँ म पनि हुन्छु, त्यहाँ तपाईँलाई म सहयोग गर्नु सक्छु। जो जो मेरो नम्बरमा राख्नुहोस् तपाईँहरूले 9641623708, यो नम्बरमा मसँग कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। तपाईँहरू त्यहाँ सलेसियन कलेजमा त्यहाँ जहाँ पुग्नुहोस् तपाईँले, त्यहाँ कम्पनी 70वटा रिपुटेड कम्पनी हाम्रो इन्डियाको 70 कम्पनी, यसमा हाम्रो नजिकको सिलगढीहरू पनि छ, होटलहरू छ, दार्जिलिङहरूको पनि छ, होटलहरू छ, सिलगढी छ, स्टेलिङ छ, सबै कम्पनीमा तपाईँको त्यहाँ ठुल्ठुलो अध्यक्ष उहाँको आउनुहुन्छ, अनरहरू उहाँको होइन, उहाँहरूले तपाईँलाई इन्टरभ्यू लिनुहुन्छ।
दार्जिलिङ पनि छ,
तपाईँको उसको क्वालिफिकेसनको मुताबिक तपाईँले इन्टरभ्यू गर्नु सक्नुहुन्छ। तपाईँले इन्टरभ्यू पास भयो तपाईँले त्यहीँनिर तपाईँको एपोइन्टमेन्ट तपाईँले त्यहीँ पाइहाल्नुहुन्छ तपाईँले।
नोकरी पाइहाल्यो।
र अब सरकारी नोकरी पाउनु त साह्रै छ अहिले त हामीलाई होइन, सरकारी नोकरी पाउनुलाई अहिले त त्यो चिउरा फलामको चिउरा चपाएको जस्तै हुन्छ हामीलाई। र तपाईँले यसमा एप्लाई गर्नुहोस्, तपाईँ आउनुहोस् वहाँनिर।
सुनौलो मौका चाहिँ नगुमाउनुहोस्।
एकदम यो तपाईँको सुनौलो मौका छ तपाईँहरूलाई। यो हाम्रो हर्षबर्धन श्रृंगला सरले यो चाहिँ ल्याउनु भएको यो काम चाहिँ यो चाहिँ रोजगार मेला चाहिँ यहाँ हुँदैछ। तपाईँले आउनुहोस् त्यहाँनिर 15-16 तारिकमा, म पनि त्यहीँ हुन्छु, तपाईँले मलाई पनि भेटघाट गर्नु सक्नुहुन्छ। म त्यहाँ गएर तपाईँलाई म त्यहाँ पनि गाइडलाइन तपाईँलाई दिन्छु। र तपाईँ आएर यो सुनौलो मौका लिएर तपाईँले यो चाहिँ नगुमाउनुहोस्। तपाईँले यो चाहिँ एकदमै मौका राम्रो छ तपाईँको लागि, यो हाम्रो पढालेखा युवा युवतीहरूको लागि। धन्यवाद, thank you.